विराटनगर गाडी चढेर विराटनगर स्ट्यान्डमा झर्नु पर्नेमा पूर्वको गाडी चढेर थुक्का मेरो बुद्धि
दुःख पाएको होइन यसरी, तर हिँड्नु पनि पर्छ।
झ्या कति रिस उठ्दैन। टाइम छैन नि त, हिँड्नु त पर्छ, टाइम छैन क्या। बिहान सबेरै त गाडी देख्ने बित्तिकै चढिहालेछु क्या। भरे भन्दाखेरि चाहिँ उता पूर्व जाने गाडी रहेछ, त्यसमा पो चढिरहेको थुक्क दिमाग। ओ मामा आमा, welcome to विराटनगर एयरपोर्ट. Luggage है साथीहरू, त्यो चाहिँ आमाको लगेज हो। Hello everyone, good morning, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। अनि आज चाहिँ बिहानै बिहानै सबेरै छ है, म चाहिँ भिडियो स्टार्ट गर्दैछु यतिखेर। म चाहिँ अहिले जान लागेको छु विराटनगरसम्म, मेरो आमालाई पुर्याउनु। माथि घरबाट आमा आउनुभएको छ अनि काठमाडौँ जाँदै हुनुहुन्छ नि त, त्यही भएर विराटनगरसम्म जाँदैछु साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गर्नु होला है त। ल अब चाहिँ म चाहिँ घरबाट लागेँ। टेम्पो पो पाइन्छ कि पाइँदैन हौ। म र मेरो दिदी जाँदैछौँ। दिदी चाहिँ ऊ यहाँ तलतिर पुगेर टेम्पो रोकिराख्नु भएको छ, अनि म पनि जाँदैछु। अहिले चाहिँ हामी धरानबाट पनि गाडी चढिसकेको बसमा इटरसम्म। अहिले पनि बिहानै पो छ त, मर्निङ टाइम छ, यस्तो छ गाइजहरू। अहिले चाहिँ पुरा उज्यालो भइसक्यो है। अब चाहिँ हामी इटरी पनि पुग्न आँटेको छौँ। त्यहाँनिर आमालाई पुऱ्याउनु आउनुभएको छ मामा पनि, अनि त्यहाँबाट आमालाई रिसिभ गरेर हामी फेरि विराटनगर जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला ल। अहिले चाहिँ हामी इटरी आइपुगिरहेको छौँ।
त्यो केही छैन है त्यो
इटरीमा त बाटो काट्नु डर पो लाग्छ हौ, साँच्ची नै हो। गाह्रो छ। अहिले इटरीमा हामी छौँ
डरले
ल है साथीहरू, हामी चाहिँ विराटनगर गाडी चढेर विराटनगर स्ट्यान्डमा झर्नु पर्नेमा पूर्वको गाडी चढेर थुक्का मेरो बुद्धि
दुःख पाएको होइन यसरी, तर हिँड्नु पनि पर्छ।
झ्या कति रिस उठ्दैन। टाइम छैन नि त, हिँड्नु त पर्छ, टाइम छैन क्या।
हिँड्नु त पर्छ, यसरी कुद्नुपर्छ।
यस्तो छ कि बुद्धि मेरो, यस्तो छ कि जे कुरा पनि बिर्सिने थुक्क। बिहान सबेरै त गाडी देख्ने बित्तिकै चढिहालेछु क्या। भरे भन्दाखेरि चाहिँ उता पूर्व जाने गाडी रहेछ, त्यसमा पो चढिरहेको थुक्क दिमाग। यत्रो झोला
ए लु त मामा
सानो सानो हुन्छ ल। हो मामा, आमा ज्याकेट पनि छैन, लुगा पनि छैन होइन।
आमा, हामी त माथि पो हेर्दा हेर्दा गऱ्यौँ क्या।
ल अब हामीलाई मामाले पनि पुऱ्याउनुहुन्छ, मामाकै गाडीमा जाने भयो।
कुद्दा कुद्दा
गेटमा पुर्याइदेऊ। आर्मी गेटदेखि अलिकति उता गुम्बा डाँडा भन्छ, त्यो झन्डै झन्डा छ भन्छु त्यहाँनिर फेरि। अनि होइन झन्डा छ, त्यो लामाहरूको झन्डा धेरै छ वरपर।
झन्डै झन्डा छ भन्नु अनि फेरि
अनि त्यसको अलिकति मुनतिर भित्र पानी ट्याङ्की छ, त्यहाँसम्म पुर्याइदेऊ भन्छु। त्यहाँ भन्नु जानिएन भने उही गाली पाएर मरिजान्छु होला भरे फेरि।
ल ल ल होइन हौ, मलाई फोन गर्नु न।
त्यसो भन्छु त भन्ने त छ सुर त लिनु आउनु नभ्याए पनि उसले त त्यो भरे भन्ने बेलामा अकमकी जान्छु, के भन्ने के भन्नु यहाँ राखी छोडेर।
लिनु आउनु भ्याउँदैन क्या त्यसले।
अनि एउटा छेत्रीको घरमा त्यो घर त्यसै छ है अहिलेसम्म, त्यो ठुलो पनि भएको छैन सानो पनि भएको छैन, उस्ताको उस्तै छ, जस्ताको जस्तै छ त्यो चाहिँ।
जस्ताको तस्तै।
अनि पर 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 पछुर्की पर परसम्म पुग्दो रहेछु। अनि फेरि फर्किन्छु। अनि अब आफ्नो माइती घर पनि बिर्सिने, अनि जाउँ लु पथरी जाउँ।
पछि त त्यता उता केही केही हेर्नै पाइँदैन अनि केही गर्नु अन्दाजै हुँदैन।
सिधा हेर्ने हो के, यता हेऱ्यो भने त्यो रुख कुदिरहेको जस्तो हुन्छ अनि झन् छिटो रिङ्गटा चल्छ क्या।
Welcome to विराटनगर एयरपोर्ट.
अब भरे आउँदाखेरि चाहिँ यताबाट आउने हो नि फेरि, यो जाने बाटो।
ए ल यस्तो रहेछ।
दुई लाइन रहेछ नि।
यो चाहिँ अर्को नयाँ बिल्डिङ बन्दै रहेछ, खतरा।
अर्को आमाको चाहिँ झोला त
म त फर्स्ट टाइम आएकोले गर्दाखेरि नि थाहा छैन। छु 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 ए एकछिन, मामाले निकाल्नुहुन्छ नि।
यहाँको झोला नि निकाल्नु पर्यो नि।
लगेजमा चाहिँ म अब लगेज त यत्रो दिँदैन जस्तो लाग्दैछ।
त्यही त 15 केजी मात्रै लेखेको छ है आमा।
त्यो टिकटमा जति छ त्यति
के गर्ने
अँ अब
मात्रै दिन्छ नि।
अनि 30 केजी जस्तो दिन्छ भनेर अनि
ला दिँदैन होला,
अनि यो अब यो एक्स्ट्रा छ, यो कसरी हाल्ने त्यो भित्र
35 केजी होला भनेको होइन रहेछ। राम राम राम।
यहाँ यहाँदेखि
मिलाउनु।
ल ल
त्यो
निकाल्यो त
हुन्छ। म
अर्को ब्याग पनि निकाल्नु त भित्रको।
त्यो ढोका कसरी हो फेरि त्यहाँ एकछिन मामाले खोइ।
ल्यायो राजेन्द्र
छु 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 छु।
ल अनि यो सबै मिलाउनु कि त्यहाँभित्र,
हुन्छ हुन्छ, होइन उता भित्र लैजाउँ न।
यो मिलाउनु त।
भित्र
यस्तो सामानहरू नबोक्नु भनेको के बोक्नु भएको? यो छोरीलाई लगिदिनु भएको हो, कान्छी छोरीलाई
अलिअलि अलिअलि बोकेको, धेरै त छैन।
ह्यान्डब्याग दुइटा अनि त्यो लगेज है साथीहरू, त्यो चाहिँ आमाको लगेज हो।
कुन चाहिँ फ्लाइटमा हो भान्जी, कुन चाहिँ हो?
ल है साथीहरू, आमालाई पठाइयो अनि त्यहाँबाट हामी चाहिँ घर फर्किँदैछौँ दिदी र म। अब यहाँदेखि भित्र बोर्डिङ पास लिएपछि भित्र जानु पाइँदैन रहेछ। ए ऊ यहीँ रहेछ। अब बुद्ध एयर जानुहुन्छ होला, ऊ यहाँदेखि आइरहेको रहेछ। अब चाहिँ हामी चोकसम्म लाग्यो सिटीमा। अब चाहिँ मेरो भिडियो पनि यति नै हुन्छ होला। आज मलाई भिडियो बनाउनु पनि त्यति अल्छी अल्छी लागेको छ हौ।
जाँगर चलेको छैन।
आजकल भिडियो बनाउनै जाँगर चल्न छोड्यो अलिक। ल साथीहरू, अब चाहिँ यति भन्दै बाई बाई पनि भन्नु पर्यो, यहीँ एन्ड गर्नु पर्यो। ल बाई बाई।